नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। पछिल्लो समय बजार सूचक समेलिनका लागि चाहिँ प्रयासरत गरेको देखिन्छ। बजार बिस्तारै बिस्तारै सकारात्मक हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू जुन किसिमसितको टुटेको आत्मविश्वास छ त्यसलाई चाहिँ केही हदसम्म चाहिँ समेलिन कोसिस गर्दैछ कि भन्ने कुराको सङ्केत चाहिँ गरेको छ। हिजो मात्रै प्रधानमन्त्रीले लगानीकर्ता तथा ब्रोकरका प्रतिनिधिहरूसँग छलफल गरे। त्यो क्रममा चाहिँ बजारका लागि बजारकै विषयवस्तुहरूमा भएको छलफलमा के कस्ता विषयवस्तुहरूमा चाहिँ छलफल भएको हो त, के हो त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा छलफलमा सम्मिलित भएका ब्रोकर नम्बर 50 क्रिस्टल कञ्चनजङ्घाका प्रमुख कार्यकारी अध्यक्ष प्रियराज रेग्मी आज हामीसँग हुनुहुन्छ। उहाँसँग शेयर बजारको विषयवस्तु, सरकारको शेयर बजारप्रति हेर्ने दृष्टिकोण के कस्तो छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, हिजो प्रधानमन्त्रीसँग हजुरहरूको भेटवार्ता भयो।
हजुर।
के कस्तो कुरा भयो भन्ने विषयमा त टेन्टेटिभ केही कुराहरू त आए, तर भेटवार्ताकै आधारमा चाहिँ हामी ढुक्क हुने वातावरण बन्ने देखियो कि देखिएन, के छ सर? यो बजार चाहिँ ढुक्क हुन सक्छ कि सक्दैन?
होइन, एउटा त अब देशको प्रमुख कार्यकारीले यो क्षेत्रको समस्याका बारेमा के कसो छ, कस्तो कस्तो सुधार आवश्यक छ भनेर भनेपछि त्यो नै एउटा भनौँ न सरकारको प्रायोरिटीमा छ भन्ने चिज बुझियो। अब अर्को चाहिँ नि उहाँहरूले हामीले यो क्षेत्रलाई सुधारका लागि, यसलाई राम्रो बनाउनको लागि, यसलाई हेल्दी बनाउनको लागि नियामक निकायहरूलाई केही चिजहरू सुधार्नलाई हामीले भनिसकेका छौँ। तपाईँहरूका यी सबै चिजहरू सुनिसकेपछि पुनः हामी उहाँहरूलाई बोलाएर छलफल गरेर थप सुधारको लागि चाहिँ हामी आग्रह गर्छौँ भनेपछि देशको कार्यकारी प्रमुखले नै त्यसो भनिसकेपछि विश्वास गर्ने आधार बनाउनु पर्यो।
हजुर। अब आज नै समता कर चाहिँ ब्याक लिएको पनि छ सरकारले। यसो हेर्दाखेरि अर्थ मन्त्रालयबाट एउटा नीति लागू हुने अनि प्रधानमन्त्रीबाट चाहिँ त्यसको खारेज हुँदै जाने खालको गतिविधि भएको हो कि के हो सर? हामी डाइरेक्ट प्रत्यक्ष रूपमा अर्थ मन्त्रालयबाट चाहिँ निर्देशित हुन्छौँ, फेरि प्रधानमन्त्रीले चाहिँ यो विषयवस्तुहरूमा उठाउँदाखेरि हामीले ढुक्क हुन सुनिश्चित हुन सक्छौँ त नि?
होइन, एउटा त यो प्रधानमन्त्री प्रणाली हो, होइन, चाहिँ त्यो क्याबिनेटले गरेको जस अबजस सबै चिज चाहिँ प्रधानमन्त्रीले लिनुपर्ने अवस्था हो। अब त्यसमा चाहिँ नि प्रधानमन्त्रीलाई केही चिजहरू लाग्यो होला, यो ठिक थिएन भन्ने लागेर उहाँले इनिसिएसन्स लिएर गर्नुभयो होला। अब सरकारले गरेका विषयमा, मन्त्रीले गरेका विषयमा, प्रधानमन्त्रीले गरेका विषयमा भित्री कुरो त अब हामीले भन्न सक्ने कुरा भएन, तर चाहिँ नि प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले त्यसको जस र अबजस लिनुपर्ने भएपछि उहाँलाई लागेका चिजहरू केही गर्न पाउनु पर्ने होला, त्यही भएर गर्नुभयो होला।
हजुर, पक्कै पनि अब यी कुराहरूमा हामी आशावादी पनि हुन सकियो। भर्खरै धितोपत्र बोर्डले वार्षिक नीति तथा कार्यक्रम मार्गचित्रहरू ल्याएको छ, कि कस्तो ल्यायो सर? बजारका लागि त्यसले के प्रभाव पार्छ, के गर्छ होला?
पार्छ नि, त्यो त डिटेल छ। त्यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ नि जुन मार्गचित्र ल्याउनु भएको छ त्यो अनुसार उहाँले कामहरू गर्न सक्नुभयो, गराउन सक्नुभयो अथवा त्यो चिज बजारमा आयो भने त्यसको त राम्रो प्रभाव पर्छ।
हिजो सँगै हुनुहुन्थ्यो?
हामी सँगै थियौँ।
हजुर, कार्यान्वयनमा जाने कुरा चाहिँ मेन प्रमुख भएको उहाँहरूले के के लेख्नुभयो, के थियो बुँदागत रूपमा, कति बुँदा थियो भन्ने भन्दा पनि हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ हाम्रो बजार चाहिँ कतिको परिपक्व छ, के छ सरले मार्गचित्रमा राखेका कार्ययोजनाहरूमा राखेका कुराहरू?
हजुर, होइन, अब कतिपय प्रशासनिक सुधारका कुराहरू छन्, कतिपय डकुमेन्टका डिस्क्लोजरका शुद्धता हेर्ने विषय छन्, होइन, त्यो चिज त सकिहालियो। अब जुन टेक्नोलोजीहरू ल्याउने, इन्स्टिट्युसनहरू चाहिँ खडा गर्ने चिजमा चाहिँ अलिकति टाइम लाग्ला, होइन, त्यो चाहिँ किनभने आजको भोलि हुने चिज होइन, त्यसका लागि त एउटा प्रक्रिया हुन्छ, त्यसले चाहिँ अलिकति समय लिन्छ होला। तर इच्छा शक्ति हुँदा र अब नियमनकारी निकायले म गर्छु भन्दाखेरि नसक्ने कुरा त के छ र? फेरि हामी मार्केट पार्टिसिपेन्टहरूले यसलाई सहयोग गर्ने, हामी त यसको दीर्घकालीन स्टेक होल्डर हो, होइन। बजार जति राम्रो भयो त्यति हामीलाई हाम्रो पेसा राम्रो हुन्छ, होइन, हामी पनि सहयोग गर्छौँ। नहुने भन्ने भएन, यी समयको कुरा हो, त्यो कति छिटो गराउन सकिन्छ भन्ने किसिमको कुरा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ।
हजुर, विगतमा पनि यी कुराहरू त आएका छन्, कतिपय कुराहरू आएका छन्, तर कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि चाहिँ अहिले लगानीकर्ताले विश्वास गरिहाल्लान् भन्ने जस्तो अवस्था पनि देखिँदैन। त्यही भएर पनि मैले के कस्ता बाधाहरू चाहिँ देखिन सक्छ र अहिले तत्काल बजारको लागि चाहिँ आवश्यक कुराहरू चाहिँ के कस्ता कुराहरू हुन्?
होइन, एउटा त यो मार्गचित्रको चिज चाहिँ नि अध्यक्षज्यू आफैले लिएर आउनु भएको हो होइन। उहाँ पुँजी बजारका विषयमा उहाँ एक्सपर्ट पनि हो होइन, अध्ययन अध्यापन गर्ने, रिसर्चहरू गर्ने त्यस्तो हो। त्यसले गर्दाखेरि ती चिजहरू सतै छैनन् भन्ने हो र यो विषयमा चाहिँ उहाँ आफै पनि जानकार हुनुहुन्छ भन्ने हो। अब बाँकी धेरै चिज चाहिँ नि धितोपत्र बोर्डले त पोलिसी ल्याइदिने हो, यस्तो गर्ने भन्ने हो। स्टक एक्सचेन्ज र यहाँ चाहिँ मार्केट पार्टिसिपेन्टहरू जस्तै ब्रोकर, मर्चेन्ट ब्याङ्कहरूको पनि केही हदसम्म चाहिँ नि कामहरू हुन्छन्, सिडिएसको कामहरू हुन्छन्। अलिकति समस्या चाहिँ नेप्सेको पुनर्संरचना नभएको, त्यो चाहिँ सरकारी लगानीको संस्था भए भएर त्यहाँ चाहिँ जोखिम उठाउने चाहिँ पद्धति चाहिँ नि नभए भएर, किनभने चेन्जको लागि त अलिकति जोखिम उठाउनुपर्छ, प्रणालीहरू खरिद गर्नुपर्छ, यसमा चाहिँ अलिकति आशंका हो होइन, त्यसलाई चाहिँ शङ्काको सुविधाको रूपबाट हेर्न पर्ने हुन्छ। तर अब त्यसमा पनि सरकारले स्पष्ट बजेटमा पनि नेप्सेको पुनर्संरचना गर्ने भनिएको छ र धितोपत्र बोर्डको पनि कार्ययोजनामा त्यो सबै चिजहरू भए भएर सुधार होला। पुनर्संरचना नभइकन सामान्य प्रणालीहरू सुधार गर्ने कामहरू होला। भोलि चाहिँ नि अलि ठुलो ठुलो चेन्ज गर्नको लागि त्यो पनि अब तरिकाहरू त हुन्छन्, क्याबिनेटबाट निर्णय गराएर बोर्डको अध्यक्ष अथवा नेप्सेको चाहिँ अध्यक्षज्यूले चाहिँ पहल गरेर कतिपय चिजहरू त्यो होला। फेरि अहिले अलिकति यो खरिद नियमावली पनि अलि संशोधन भएको छ होइन, त्यसले पनि केही सहज होला। Let us hope होइन, हामी आशा गरौँ।
यहाँनिर कस्तो छ भने हामी 2.5 वर्षको अध्यक्ष चाहिँ नियुक्ति भइराख्दाखेरि चाहिँ त्यति कार्यावधिको लागि नियुक्ति भइराख्दाखेरि 10 वर्षीय रणनीतिमा चाहिँ के होला, फेरि त्यस पछाडिको अध्यक्ष आउँदाखेरिको यो लिगेसीलाई चाहिँ फेरि निरन्तरता देला नदेला भन्ने कुराको आशंका चाहिँ अलि धेरै बजारमा देखियो। अब त्यसले पनि अलिकति बजारका लागि जुन किसिमसितको रणनीतिहरू स्ट्राटेजीहरू ल्याइएको छ त्यसको कार्यान्वयनमा चाहिँ केही अप्ठ्यारो पर्ला कि भन्ने चाहिँ मेरो आफ्नो चासो हो सर यहाँनिर।
होइन, त्यो चाहिँ यस्तो हो, अब धितोपत्र बोर्ड भनेको इन्स्टिट्युसन हो होइन, इन्स्टिट्युसनल मेमोरीको कुराहरू पनि होला होइन। नयाँ अध्यक्ष आउँदैमा पुरानाले गरेको सबै कामहरू छोडिदिने भन्ने पनि हुँदैन। अहिलेको अध्यक्षज्यूले लिएर आएको नयाँ कामलाई चाहिँ अब आउने अध्यक्षज्यूले चाहिँ त्यसलाई क्यारी अन नगर्ने भन्ने पनि हुँदैन। अब त्यो त के भने यस्तो हुनुपर्छ भन्ने उहाँको परिकल्पना हो। त्यो उहाँ रहँदा जति सक्नुहुन्छ उहाँको क्षमताले समयले भ्याएको उहाँले गर्नुहोला, त्यसपछि आउने अध्यक्षज्यूले गर्नुहोला न।
हजुर, पक्कै पनि। मैले यहाँनिर तपाईँलाई किन पनि जोड्दै भने केही महिना अगाडि तपाईँहरू अर्थमन्त्रीसँग भेट गर्नुभयो, हिजो मात्रै प्रधानमन्त्रीलाई भेट्नु गर्नुभयो, धेरैवटा रिसर्चहरू भए, धेरै कार्यदलहरू बनेर चाहिँ बजारका लागि आवश्यक कुराहरू यो हो भन्ने कुरा चाहिँ आयो। तर कार्यान्वयन पछि चाहिँ फितलो नै भएको कारणले गर्दाखेरि पनि यो कुरा चाहिँ तपाईँ प्रतिनिधि भएकै कारणले गर्दाखेरि के देख्नुभएको छ त भन्ने चाहिँ मेरो चासो भएर यो प्रश्न उठाएँ सर। सँगसँगै अब अर्को कुरा छ, मार्जिन लेन्डिङका कुराहरू छन् सर। भर्खर मौद्रिक नीतिले पनि सार्वजनिक भयो, के कस्ता कुराहरू चाहिँ सम्बोधन भयो भएन, के छ यहाँनिर?
होइन, मार्जिन लेन्डिङको लागि हामीले चाहिँ नि यसको ठ्याक्क यसको कुरा चाहिँ के हो भने मार्जिन लेन्डिङ अहिले पनि हाम्रो रिसोर्सबाट चाहिँ चलाउन सक्छौँ, तर ब्रोकरको चाहिँ आफ्नो पुँजीबाट चलाउनको लागि पुँजीको सीमितता हुन्छ होइन, त्यसको कस्ट पनि हाई हुन्छ। हामीले अर्कालाई लोन दिनको लागि इक्विटीको पैसा लोन दिन चाहिँ अलिक गाह्रो हुन्छ होइन, कस्टका कारणले नै हामीले कहीँबाट लिएर आएर दिनुपर्छ। त्यसका लागि त्यो उपयुक्त स्रोत भनेको चाहिँ नि वाणिज्य ब्याङ्कहरू हो। अहिले सेयर धितोको कर्जा चाहिँ ब्याङ्क वित्तीय संस्थाको कोर क्यापिटलको 40% दिने भन्ने व्यवस्था छ। अब अहिले केही ब्याङ्कहरूले हामीलाई मार्जिन लेन्डिङको चाहिँ प्रयोजनको लागि वर्किङ क्यापिटल भनेर, वर्किङ क्यापिटल लोन भनेर लोनहरू अप्रुभ गरेको अवस्था पनि छ। हामीलाई चिन्ता र चासो चाहिँ के हो भने यो वर्किङ क्यापिटल भनेर उहाँहरूले लोन अप्रुभ गर्नुभएको छ र भोलिका दिनमा फेरि राष्ट्र ब्याङ्कले नियामकीय व्यवस्था केही नगर्दा यो वर्किङ क्यापिटलमा गएको लोन पनि चाहिँ लोन एगेन्स्ट सेयर अन्तर्गतकै त्यो कोर क्यापिटलको 40% भित्रकै चिज हो भन्यो भने फेरि त्यहाँ नन कम्प्लाइन्ट हुन्छ, अप्ठ्यारो हुन्छ। अनि अहिले हामीले पैसा लिन्छौँ, लगानीकर्तालाई दिन्छौँ, अनि केही समयपछि त्यसलाई चाहिँ रिकल गर्नुपर्ने अवस्था भयो भने त्यसले बजारलाई प्रभावित गर्छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कबाट स्पष्ट यसमा नियामकीय व्यवस्था होस्। अब यसलाई लोन एगेन्स्ट सेयरकै शीर्षकमा यसलाई राख्ने हो भने त्यो सीमा बढ्नु पर्यो होइन, अलिकति त्यहाँ काम गर्ने रुम चाहिँ नि राष्ट्र ब्याङ्कले दिइदिनु पर्यो। अब होइन यसलाई चाहिँ नि ब्रोकरको क्षमता हेरेर, उहाँहरूको नेटवर्क हेरेर अथवा रिसिभेबल प्रडक्ट हेरेर ब्याङ्कहरूले दिन सक्ने हो भने यो किसिमले चाहिँ नि लोन दिन सक्ने भनेर चाहिँ नि नियामकीय व्यवस्था गरिदिनु पर्यो भन्ने किसिमको कुरा हो। अहिले चाहिँ नि यो व्यवस्था छ भन्ने अथवा छैन भन्ने ब्याङ्कहरू तयार हुनुहुन्छ। पछि भविष्यमा समस्या पर्छ कि भनेर अलिकति कुनै पनि चिजलाई कानुनी रूपमा त्यो चाहिँ नि अलिकति ग्राउन्ड बनाएर हामी अगाडि बढौँ भन्ने हाम्रो चाहना हो।
हजुर, यो के स्रोतकै कारणले गर्दाखेरि हो कि सबै ब्रोकरहरूले चाहिँ मार्जिन लेन्डिङ चाहिँ कार्यान्वयनमा ल्याउन सकेका छन् या के के कारणले चाहिँ अप्ठ्यारो परिरहेको छ?
अलिकति प्रणालीको पनि कुराहरू छ, तर प्रणालीको चिज चाहिँ करिब करिब सल्भ भइसकेको छ।
हजुर।
मुख्य चाहिँ नि यो स्रोतकै कुरा हो। स्रोत चाहिँ के भने अहिले भएको स्रोत चाहिँ नि बजार तल्लो लेभलमा भएर काहीँ न काहीँ त युज भइरहेछ होइन। ठुलो रूपमा स्रोत चाहिँ नि ब्रोकरहरूले मार्जिन लेन्डिङ प्रयोजनको लागि आफ्नो स्रोतबाट दिने अवस्था छैन। अब यतापट्टि अलि सचेतै भएर ऋण लिने दिने कुरामा त अलिकति सचेतै हुनु पर्यो, कानुनी अवस्थालाई पनि हेर्नु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि अलिकति अल्झिरा हो।
त्यही विषयवस्तुमा अल्झ्यो। अब अलिकति यहाँनिर कुराकानी गर्दै गर्दा ब्याङ्कबाट चाहिँ अहिले पछिल्लो समय अलिकति मार्जिन ल्यान्डिङ अलिकति घटेको हो कि भन्ने जस्तो देखिएको छ। तथ्याङ्कगत हेर्दाखेरि नेगेटिभ चाहिँ भएको छैन, तर विगतको तुलनामा चाहिँ घट्दै गएको अवस्था चाहिँ देखिन्छ। के ब्रोकरहरूबाट सुरु हुने भनेकै कारणले गर्दाखेरि त्यता ब्याङ्कको घट्या छ या अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरूले चाहिँ ऋण लिएर सेयर नकिनौँ भन्ने सोचमा पुगेकै कारणले गर्दाखेरि घट्या छ, के कारणले चाहिँ?
मार्जिन लेन्डिङ यता ब्रोकरले सुरु गरे भएर उतापट्टिको चाहिँ नि लोन एगेन्स्ट सेयर अथवा सेयर धितोको कर्जा तिर्न थाल्नुभयो भन्ने जस्तो त मलाई लाग्दैन होइन।
हजुर।
अब त्यो चाहिँ अब कसैले तिरेको लोन तिरेको हुनसक्छ र लोन त अब यो ठ्याक्कै एक महिना दुई महिनाको अथवा 15 दिनको आँकडा चाहिँ अलग कुरा हो, तर वर्ष दिनको आँकडा हेर्ने भने लोन एगेन्स्ट सेयर त धेरै बढेको छैन।
पछिल्लो क्वार्टरकै हेर्दाखेरि यो सरकार बने पछाडिको कुराहरूलाई हेर्दाखेरि हामीले पहिला अर्बको दरमा जान्थ्यो भने अहिले चाहिँ करोडमा चाहिँ झरेको छ।
त्यो लगानी गर्दा अलि उत्साहित नभएर अलिकति पर्खर हेरेको अवस्थामा हुनसक्छ।
हजुर।
अब डेटा चाहिँ मैले हेरेको छैन, त्यस्तो हुनसक्छ।
हजुर, अहिलेको लगानीकर्ताहरू विश्वस्त हुन सकेनन् कि ऋण लिएरै बजारमा लगानी गरौँ भन्ने चाहिँ सोच पो आयो कि बजारमा भन्ने पनि छ सर। अब त्यो अवस्थाले त फेरि यता अप्ठ्यारो हाम्रो ब्रोकर मार्फत जाने कर्जालाई पनि त अप्ठ्यारो पार्ला नि त।
होइन, ब्रोकर मार्फत जाने कर्जा त यो विशेष गरी यो लङ टर्म कर्जा भन्दा पनि यो ट्रेडरहरूले युज गर्ने हो, बजारमा आउने सर्ट टर्म अपर्च्युनिटीलाई उहाँहरूले ट्याप गर्नको लागि लिने हो। यो त चल्छ।
ठुला लोनेहरूलाई म विगतमा पनि तपाईँसित कुराकानी गरेको थिएँ, मार्जिन ल्यान्डिङकै विषयवस्तुले चाहिँ अलिकति बजारलाई अलिकति चलायमान गराउँछ भन्ने कुराहरू आउँदै गर्दाखेरि अलिक ठुलो क्यापिटललाई चाहिँ ब्रोकरले सर्कुलेट गर्न नसक्ने हो भने त्यसले चाहिँ बजारलाई चाहिँ त्यो कतिको सिनर्जी गर्न सक्छ, के हुन्छ सर?
त्यो चाहिँ यस्तो हो, कुनै पनि प्रडक्ट आउँदाखेरि एकैचोटि ठुलो भन्ने किसिमको कुरा पनि हुँदैन होइन। त्यो प्रडक्ट ल्याएर त्यसलाई टेस्ट गर्नु पर्यो, त्यसको इफेक्टहरू हेर्नु पर्यो, अनि त्यो चाहिँ नि बिस्तारै म्याच्योर्ड भएपछि अनि त्यसलाई फुल फ्लेजमा चलाउने हो। त्यस्तो अपेक्षा हामीले गर्न हुँदैन। त्यो चाहिँ किनभने यो प्रडक्टहरू इन्ट्रोड्युस गर्ने भनेको चाहिँ एकैचोटि ल्याउने, भातुत्त गर्ने अनि त्यसले बजारमा प्रब्लम गर्ने किसिमले त गर्न हुँदैन।
हजुर।
यो ठुलो क्यापिटल चलाउन सक्ने नसक्ने भन्ने विषयमा त मैले भनेँ नि, ब्रोकरको क्यापिटलबाट मात्रै यो सम्भव छैन, उसले कहीँबाट बरो गर्नै पर्छ। बरो गर्नको लागि चाहिँ नि सरकारले, नियमनकारी निकायले त्यसको चाहिँ नि कानुनी प्रबन्ध गर्नु पर्यो। कानुनी प्रबन्ध बिना त हामीले पैसा लिएर आएर बाँड्न सक्दैनौँ नि त, त्यही कुरा हो यसको।
हजुर, कानुन प्रबन्ध के रिसिभेबल फाइनेन्सिङको व्यवस्था गर्नुपर्ने हो या त्यसलाई के?
होइन, अहिले अब त्यसमा यो चाहिँ सेयर धितोको कर्जाको चाहिँ क्याटेगोरीमा यो पर्छ कि पर्दैन भन्ने विषय हो होइन।
हजुर सर, अब अलिकति जुन जोडिहालेँ अर्को इन्ट्राडेको विषयवस्तु छ, हिजो पनि छलफल भयो, प्रधानमन्त्रीसित भन्नुभएको छ नि, बोर्ड अध्यक्षले पनि त्यसलाई चाहिँ अलिकति जोड दिएको देखिन्छ मार्गनिर्देशनमा हेर्दाखेरि। हाम्रो बजार के कस्तो छ, हाम्रो ब्रोकरहरू कतिको तयार छन् या के कस्ता विषयवस्तुहरूमा चाहिँ हामी तयार हुन जरुरी छ अहिले इन्ट्राडे कारोबारको लागि, सर्ट सेलका लागि चाहिँ?
यो चाहिँ यस्तो हो, इन्ट्राडे यो फेज फेज वाइज हो। इन्ट्राडे हुँदै गएर सर्ट सेल चाहिँ अन्तिम रूप हो होइन। पहिला इन्ट्राडे हुन्छ, अनि पहिला भएको सेयर बेच्ने होइन, अनि त्यही सेयर किन्ने हो भने नेटमा सेटलमेन्ट गर्यो भने त्यहाँ केही चाहिएन। अर्को चाहिँ मार्जिन लिएर चाहिँ इन्ट्राडे गर्ने होइन, उसले सर्टेन पैसा हाल्ने अनि चाहिँ नि किनबेच गर्ने, बेलुका चाहिँ फेरि त्यो किन्न सकेन भने चाहिँ उसले फुल पेमेन्ट गर्ने किनेको चिजको बेचे।
के अक्सन मार्केटको?
अनि त्यसपछिको फेज चाहिँ फेरि अक्सन मार्केट हो होइन। उसले चाहिँ नि फुल सेटलमेन्ट गर्ने, अब त्यो फुल सेटलमेन्ट गर्नको लागि ऊ अक्सन मार्केटमा जाने, दिनभरि किनबेच गर्दाखेरि बेचे बराबरको सेयर किन्न पाएन भने चाहिँ अक्सन मार्केटबाट किन्ने होइन। अनि अक्सन मार्केटबाट चाहिँ पाएन भने चाहिँ नि फुल पेमेन्ट गर्ने र त्यसलाई सेटलमेन्ट गर्ने।
अब त्यसपछि अब सर्ट सेल भनेको चाहिँ नि आफूसँग नभएको सेयर वास्तविक लगानीकर्तासँग चाहिँ अथवा ट्रेडरसँग चाहिँ त्यो सेयर हुँदैन, मार्केट मेकानिजमले उसलाई सेयर उपलब्ध गराइदिने र उसले बेच्ने, सापट्टि लिएर बेच्ने अनि फेरि त्यो किनेर चाहिँ नि पूर्ति गर्ने। अब त्यो सर्ट सेलको लागि चाहिँ अलिकति इन्स्टिट्युसनल एरेन्जमेन्टहरू जस्तै सेक्युरिटी कानुन पनि अलिकति सुधार गर्नुपर्ने हुन्छ, इन्स्टिट्युसन पनि सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ गर्ने, अनि त्यो सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ गर्न को को इलिजिबल हुने, हाई नेटवर्थ इन्डिभिजुअल अथवा चाहिँ नि इन्स्टिट्युसनहरू, तिनीहरूको सबै चाहिँ नि त्यो सेक्युरिटिज लेन्डिङ एन्ड बरोइङ गर्नेले चाहिँ तिनीहरूलाई मेम्बरसिप दिने, यस्ता किसिमका प्रबन्धहरू गर्नुपर्छ। सर्ट सेलको लागि चाहिँ अलिकति टाइम लाग्छ, त्यो अलि रिस्की पनि हुन्छ होइन। इन्ट्राडे पनि चाहिँ फेज वाइज मैले भने नि, पहिला भएको सेयर बेच्ने अनि बेलुका किन्यो भने खाताको सेयर जस्ताको जस्तै नेट मात्रै दिने होइन, त्यो गर्न सकियो। अनि त्यसपछि त्यो बजारबाट चाहिँ नि किनबेच गरेर ठ्याक्कै स्क्वायर अप गर्न पुगेन भने अक्सन मार्केटबाट किनेर पूर्ति गर्ने, अब त्यो पनि भएन भने फुल सेटलमेन्ट गर्ने, यस्ता यस्ता चिजहरूमा चाहिँ नि बिस्तारै डेभलप गर्दै जाने हो। यो पनि अब अहिले सुरु नै भएको छैन होइन, हामीले सुरु गर्ने हो। यसले चाहिँ प्रभाव पार्ने भने लिक्विडिटीमा प्रभाव पार्ने हो होइन, बजारको भोल्युमहरू बढाउने हो, अनि बजारमा चाहिँ मान्छेले चाहँदाखेरि किन्न पाउने, चाहँदाखेरि बेच्न पाउने हो। त्यसले गर्दाखेरि ए क्यापिटल मार्केट त तरल छ, यहाँ पैसा हाल्यो भने चाहिँ निक्लिन पनि सकिन्छ, छिर्न पनि सकिन्छ भन्ने चाहिँ नि एउटा कन्फिडेन्स दिने कुराहरू हो। र यसको जोखिमको मात्रा हेरेर बिस्तारै चाहिँ नि कुन लेभलमा पेनिट्रेसन गर्ने, कुन लेभलमा चाहिँ नि त्यो अलाउ गर्दै जाने भन्ने चाहिँ मार्केट पार्टिसिपेन्टको क्षमता र चाहिँ रेगुलेटरले चाहिँ नि त्यसको अब्जर्भेसन गरेर गर्दै जाने कुरा हो।
हजुर, अब यो सिजन सिजन अनुसार चल्ने यो जुन चक्र छ नि, यो चक्र चाहिँ ब्रेक हुन्छ कि हुँदैन? यो सिस्टम
यो भएपछि हुन्छ। फेरि यसमा यस्तो, यो इक्विटीमा त यो हुने भयो, भोलि हामीले चाहिँ नि इन्डेक्स फन्डहरू लिएर आउनु पर्यो होइन, अनि चाहिँ नि डेट मार्केटलाई भनेको चाहिँ नि कर्पोरेट बोन्डहरू, सरकारका ट्रेजरी बिलहरू, यिनीहरूलाई पनि चाहिँ चलायमान बनाउनु पर्यो, इन्स्ट्रुमेन्टहरू बढाउनु पर्यो। त्यसले चाहिँ नि एउटा इन्स्ट्रुमेन्टबाट अर्को इन्स्ट्रुमेन्टमा चाहिँ नि सिफ्ट हुने र बजारको भोल्युम चाहिँ कायम राख्ने, इन्भेस्टर चाहिँ सरिरहने अवस्था बनाउनु,
चेक एन्ड ब्यालेन्स चाहिँ एउटाबाट भएन भने अर्कोबाट चाहिँ हुने चाहिँ सम्भावना चाहिँ देखियो। त्यसले चाहिँ
बनाउनु पर्यो। त्यो चाहिँ के भने औजार र नियमकीय प्रबन्धले गर्ने कुरा।
सर, हामीले यो कुरा त थाहा भएकै कुरा हो, हामीले लिखित धेरै रिसर्चहरू पनि हेऱ्यौँ, धेरै अध्ययन गऱ्यौँ नियामक निकायहरूले पनि, तर तत्काल हामीले कार्यान्वयनमा ल्याइहाल्नको लागि अब छिटो जुन गतिमा चाहिँ नियामक निकाय गएको छ या लगानीकर्ताहरूको माग छ, त्यो अनुकूल चाहिँ हामी तयार हुन सक्ने अवस्था छ कि छैन? बजार तयार हुन सक्ने अवस्था
होइन। मार्जिन लेन्डिङको लागि बजार तयार छ, मार्जिन लेन्डिङ चलाउन सक्ने अवस्था भयो। अनि इन्ट्राडे पनि केही हदसम्म बजार तयार छ। मैले सर्ट सेलको कुरा गरेँ नि, यसलाई चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट र कानुनी प्रबन्ध अलिक गर्नुपर्छ, अलि अलि डेप्थको स्टडी चाहिन्छ। अब यसलाई टाइमलाइन भन्दाखेरि एकाध महिनामा मार्जिन लेन्डिङ फुल फ्लेजमा चलाउनेतिर हामी जानुपर्छ, 3 देखि 6 महिनामा डे ट्रेड इन्ट्राडेमा चाहिँ जान सकियो, 9 महिनादेखि 1 वर्षसम्ममा चाहिँ नि मार्केटमा सर्ट सेल चाहिँ नि गर्न सकिने मेकानिजम गर्न सकिन्छ कि जस्तो लाग्छ। अब यो चाहिँ नियामक मार्केट अपरेटरसँग बसेर चाहिँ नि छलफल गरेर निर्क्योल गर्नुपर्छ, हामीले मात्रै भनेर
कस्ता कस्ता लगानीकर्ताहरू चाहिँ आबद्धता हुन्छन् यस्ता यस्ता खालको लगानीमा चाहिँ?
यो चाहिँ ट्रेडरहरू हो, ट्रेडरहरूको लागि प्रडक्ट हो यो। मार्जिन लेन्डिङ पनि ट्रेडरको लागि हो, डे ट्रेड पनि चाहिँ नि इन्ट्राडे पनि ट्रेडरको लागि हो, सर्ट सेल त झन् चाहिँ नि ट्रेडरहरूकै लागि हो। हुँदै नभएको सेयर बेच्ने भनेपछि त उसले बजारमा चाहिँ नि अपर्च्युनिटी लिन्छु भनेरै गर्ने कुरा हो नि।
अहिलेको अवस्था बजारका लगानीकर्तालाई आत्मविश्वासको मात्रै खाँचो छ भन्ने कुराहरू आउँदै गर्दाखेरिको अवस्थामा आत्मविश्वास गुमाएको यो बजारमा चाहिँ हामीले कसरी चाहिँ काम गर्नुपर्छ र कस्ता कुराहरूले सरकारले चाहिँ के कस्ता कुराहरू गरिदिँदाखेरि चाहिँ बजारका लागि आत्मविश्वास, अहिले बोलेका कुरालाई चाहिँ लगानीकर्ताहरूले विश्वास गर्न छोडेका छन्?
होइन, त्यसमा यस्तो हो, सुधार देखिनु पर्यो। यो भनेर मात्रै त भएन होइन, जहाँ जहाँ समस्या छ भनेको चिजमा नियामकीय व्यवस्थाहरू खुल्दै आउनु पर्यो, प्रणालीमा सुधार हुनु पर्यो होइन, इन्स्टिट्युसनल एरेन्जमेन्टहरू बढ्नु पर्यो, यही नै कुरा त हो होइन। अब लिस्टेड कम्पनीको कम्प्लायन्सहरू, उनीहरूको डिस्क्लोजरमा पनि सुधार गर्नु पर्यो होइन, उनीहरूले डिस्क्लोज गर्ने इन्फर्मेसनको भ्यालिडिटी होइन, त्यो फरक नपर्ने अवस्था हुनु पर्यो। इन्भेस्टरको कन्फिडेन्स बढ्न त त्यही त हो नि होइन। यस्तै चिजहरूमा चाहिँ नि सुधार गर्नु पर्यो। लिगल फ्रेमवर्क, प्रणाली होइन, इन्स्टिट्युसनल एरेन्जमेन्ट, यो सबै चिजहरूले चाहिँ इक्विप हुँदै गएपछि मार्केट चाहिँ इफिसियन्ट, भाइब्रेन्ट हुने हो।
लगानीकर्ता स्वयं पनि त आफू
त्यो त पढ्नु पर्यो। लगानी गर्ने चिजमा त हल्ला अफवाह चाहिँ सोसियल सञ्जाल हेरेर यो बढ्छ रे यो घट्छ रे भनेर लगानीको डिसिजन गर्नु भएन नि होइन, त्यो त अध्ययनशील हुनु पर्यो लगानीकर्ता होइन भने अब त्यसको अर्को उपाय हो चाहिँ अब कर्पोरेट एडभाइजरीहरू चाहिँ नि दिनु पर्यो होइन, मार्केट पार्टिसिपेन्टलाई चाहिँ नि एडभाइजरीको लाइसेन्सहरू दिनु पर्यो। अनि हामी सिकाउँछौँ नि त्यो चिज होइन, यो ठिक छ यो छैन, हामीले रिसर्च गर्छौँ, रिसर्चको आधारमा यो ठिक छ, हामीले त्यो इनडेप्थमा पुगेपछि अनि त्यो पढ्न नसक्ने मान्छेहरूलाई गर्छौँ। अब साह्रै नजान्ने मान्छेलाई छ नि त अहिले म्युचुअल फन्डहरू छ होइन, चाहिँ पोर्टफोलियो म्यानेजरहरू छन्, त्यहाँबाट पनि जान सक्यो। सबै चिज आफै गर्छु भनेर पौडी खेल्न थालेर त डुबिन्छ नि त, भएन।
सबैतिर जान्न पनि खोज्नु भएन। हजुर, पक्कै पनि सरले एकदम व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै
हस् हस्, thank you हजुर। हस्, मलाई पनि अवसर दिनुभयो, thank you.
हस्, धन्यवाद सर। बजारका लगानीकर्ताहरूले खोजेको आत्मविश्वास मजबुत होस्, जुन किसिमसित लगानीकर्ताहरूका लागि देखाइएका आशाहरू भरोसाहरू छन् ती कुरा चाहिँ कार्यान्वयन होस् भन्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा कसैले के भन्यो र कसले के कहाँनिर चाहिँ के भइरहेको छ भन्ने कुराले चाहिँ दिगो स्थायित्व चाहिँ दिएको देखिन्न। जुन किसिमसित यो कार्यान्वयन गर्नका लागि सेवनबाट लिएका नीति तथा कार्यक्रम, सरकारले दिएका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गर्न के कस्ता कठिनाइहरू छन्, अहिलेको अवस्थामा लगानीकर्ताहरूलाई के कुराको आवश्यक छ र बजारले के खोजिरहेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो एफएनसिसिआईका एसोसिएट मेम्बर तथा क्रिस्टल कञ्चनजङ्घाका प्रमुख अध्यक्ष प्रियराज रेग्मी। उहाँसँग समग्र बजारको परिस्थिति र सरकारले के कस्तो कुराहरूमा चाहिँ ध्यान केन्द्रित गरेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि शेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.